नमस्ते आदरणीय दर्शक महानुभावहरू, स्वदेश तथा विदेशबाट रोदी कार्यक्रम हेर्नुहुने तमाम आदरणीय दर्शक महानुभावहरूमा हार्दिक नमस्कार साथै स्वागत व्यक्त गर्न चाहन्छु। म बालकाशी गुरुङ। आज धेरै लामो समय पश्चात हामी निरन्तर रूपमा यो ताङतिङ दुधपोखरी तमु समाजमा रोदी कार्यक्रम छायाङ्कन गर्दै आइरहेका छौँ र लगभग 2 महिनाको अमेरिका भ्रमण पछाडि फेरि मेरो टिमसँग रोदी कार्यक्रम गर्ने अवसर आज जुरेको छ। आज विश्व सङ्गीत दिवस, सर्वप्रथम त स्वदेश तथा विदेशबाट रोदी कार्यक्रम साथै लोकगीत सङ्गीत अथवा गीत सङ्गीतलाई माया गर्नुहुने तमाम आदरणीय दर्शक महानुभावहरूलाई सङ्गीत दिवसको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। हामी सर्वप्रथम त आज रोदीको सम्पूर्ण म्युजिसियन टिमलाई एकदमै धेरै सम्मान व्यक्त गर्न चाहन्छु, जसको साथ सहयोगले गर्दाखेरि रोदी कार्यक्रम निरन्तर रूपमा अगाडि बढ्न हौसला मिलेको छ। उहाँहरूको साथ सहयोगको लागि सदा हामी कृतज्ञ व्यक्त गर्न चाहन्छौँ। विशेष सङ्गीत दिवस भएको कारणले गर्दाखेरि हामी एकुण्ठ खादाद्वारा भए पनि यहाँलाई सम्मान व्यक्त गर्न गइरहेका छौँ। रोदीका नियमित कलाकार मधु थापा मगरलाई उहाँहरू सबैजनालाई खादाद्वारा सम्मान व्यक्त गरिदिनु हुन म अनुरोध गर्दछु। रोदीका म्युजिक संयोजक रोशन गुरुङ दाई, यहाँलाई एकदमै धेरै धन्यवाद। यसै गरी हाम्रो ज्वाइँ साहब हुनुहुन्छ भरत सुनार, यहाँलाई एकदमै धेरै धन्यवाद छ। यसै गरी सन्दीप श्रेष्ठ हुनुहुन्छ भाइ, यहाँलाई एकदमै धेरै सम्मान छ। यसै गरी दिलु गुरुङ दाई, यहाँलाई एकदमै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। यसै गरी आदरणीय दाई अमर राणा हुनुहुन्छ हामी समक्ष, यहाँलाई एकदमै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। यसै गरी पाण्डव गुरुङ दाई हुनुहुन्छ, यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज दोहोरी गाउनको लागि लोकप्रिय गायिकाहरू हुनुहुन्छ, लोकप्रिय गायिका मन्जु विक, यहाँलाई हार्दिक स्वागत छ। यसै गरी रोदीको नियमित गायिका हुनुहुन्छ लोकप्रिय गायिका मधु थापा मगर, यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। यसै गरी लोकप्रिय गायिका हुनुहुन्छ सुनिमा गुरुङ, एकदमै धेरै स्वागत गर्न चाहन्छु। यसै गरी लोकप्रिय गायिका बत्ती थापा, यहाँलाई एकदमै धेरै स्वागत गर्न चाहन्छु। यसै गरी निरुता थापा बहिनी, यहाँलाई एकदमै धेरै स्वागत गर्न चाहन्छु। यसै गरी रोदीलाई सधैँ साथ सपोर्ट गर्ने लोकप्रिय गायक हुनुहुन्छ चिज गुरुङ, यहाँलाई एकदमै धेरै स्वागत सम्मान व्यक्त गर्न चाहन्छु। यसै गरी यसै ताङतिङ दुध पोखरी तमु समाजका अध्यक्ष हुनुहुन्छ सुबदार मेजर वीरध्वज गुरुङ। यसै गरी आदरणीय दाई नेत्र गुरुङ दाई हुनुहुन्छ, यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। र पहिलो पटक रोदीमा गाउनको लागि मिठो आवाजको धनी टेकबहादुर गुरुङ मट्ठु, यहाँलाई एकदमै धेरै स्वागत छ। हिजो पहिलो पटक प्लेन चढे दिदी भनेर भन्नुभयो कि मलाई एकदमै रमाइलो पनि लाग्यो। रोदीले यो अवसर मट्ठुलाई प्रदान गर्ने अवसर पनि हामीलाई प्राप्त भयो होइन। कस्तो महसुस भएको थियो अरे भाइ पहिलोपटक प्लेन चढ्दा?
ए हिजोको मलाई साह्रै टेन्सन पऱ्यो नि।
टेन्सन पऱ्यो के, कस्तो भयो?
एयरपोर्टमा आयो होइन, अनि दादाले मलाई चाहिँ एउटा फोटो खिच्नुपर्छ है भन्नुभएको थियो। फोटो खिच्ने मान्छे त उहाँ चाहिँ झरिसक्नु भइसकेछ, म चाहिँ सिटमै थिएँ क्या। किन भन्नु न, मोबाइलै छैन रहेछ। मलाई त अरू टेन्सन भयो क्या त्यहाँबाट। त्यो चढ्ने बेला पनि टेन्सन, झर्ने बेला पनि टेन्सन। फेरि
चढ्ने बेलामा कस्तो टेन्सन, झर्ने बेलामा कस्तो टेन्सन?
चढ्ने बेलामा चाहिँ त्यो रामायणले सीतालाई लान्छ नि, सर्र उठाएर त्यो बादल माथि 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 माथि, टाउको त यति ठुलो भएको जस्तै।
टाउको ठुलो भयो।
जे होस् रमाइलो लाग्यो।
हिजो बेलुका तिमीले त च्यान्डाडामा हिँडे जस्तो फिल भयो भन्थ्यो त।
च्यानल त्यो राति राति हिँड्थ्यो नि त पहिला पहिला, त्यस्तै लाग्यो।
झर्दाखेरि के को टेन्सन थियो?
झर्दाखेरि चाहिँ त्यस्तो लागेन, उड्दाखेरि चाहिँ सबैले अलि उड्दाखेरि चाहिँ अलिकति, झर्दाखेरि अलिकति डर हुन्छ भन्थ्यो, तल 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 गर्छ।
उठ्दाखेरि
मलाई चाहिँ फेरि अनि उड्दाखेरि डर लाग्यो। होइन मलाई के लिएर गयो जस्तो के।
मोबाइल पहिलोपटक प्लेन चढेको, मोबाइलै छोडेर काठमाडौँमा होइन, झर्दाखेरिको आपत चाहिँ त्यो थियो। ठिकै छ, पहिलोपटक रोदीमा आएको छ, भाइको दोहोरी हामी सुन्नेछौँ। आज हामीसँग मातृभूमि तमु समाज तल्लो चरगाउँ पोखराका दिदीबहिनीहरू आउनु भएको छ। यहाँहरू सबैजनालाई एकमुष्ट रूपमा हार्दिक स्वागत गर्न चाहन्छु। राजा आदरणीय बाजे तल्लो चरगाउँ निवासी अवकाशप्राप्त इन्डियन आर्मी पनि हुनुहुन्छ। 94 वर्षको आदरणीय श्रीमान बाजे पहिलोपटक रोदीमा आउनु भएको छ।
बेले बेले मजा खाइमा राम्रो लाग्छ मलाई हो कि। अझ यो महफिलमा बस्नु पाउँदाखेरि मलाई खुसी लाग्छ, अझै आयु बढ्छ कि जस्तो लाग्छ क्या।
हजुर, पक्कै पनि बाजेको आयु एकदमै धेरै लामो रहोस्, दीर्घायुको कामना गर्दछौँ हामी रोदी टिमको तर्फबाट।
यसै गरी आज रोसियो आमाको भूमिका निर्वाह गर्दै हुनुहुन्छ बालमाया गुरुङज्यू, जोरदार तालीले उहाँलाई सम्मान गर्दै रोदीमा स्वागत गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी आदरणीय पुसै कोलासोथर गाउँपालिका वडा नम्बर 7 तल्लो चरगाउँ केम्ली भनेर भन्ने गर्छौँ हामी। केम्लीमा जन्मनु भएर 28 वर्ष इन्डियन आर्मीमा सर्भिस गरेर अहिले भर्खरै मात्र रिटायर भएर नेपाल आउनुभएको छ। सुबदार मेजर हनेरी लेफ्टिनेन्ट नेत्रबहादुर गुरुङज्यू आज हाम्रो रोसियो बाबाको भूमिका निर्वाह गर्दै हुनुहुन्छ। कृपया जोरदार तालीले उहाँलाई सम्मान व्यक्त गरिदिनु हुन अनुरोध गर्दछु र उहाँहरू दुवैजनालाई फुलमालाबाट म सम्मान व्यक्त गर्न चाहन्छु। सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु भन्दै हामी दोहोरी सुन्नेछौँ। दोहोरीको भाका रहेको छ बसमाया रेलीमाई, जुन गीतका सम्पूर्ण स्रष्टालाई सम्मान व्यक्त गर्दै अहिलेलाई भने मट्ठु गुरुङ र मन्जु विका बीच हामी दोहोरी सुन्नेछौँ। धन्यवाद।
हे फुल बुटे रेलीमै सारीमा कि मोटी मोटी कसेली जन भाकी। फुल बुटे रेलीमै सारीमा कि मोटी मोटी कसेली जन भाकी। बसमाया रेलीमै आजको रात फेरि भेट हुँदैन एक साथ। बसमाया रेलीमै आजको रात फेरि भेट हुँदैन एक साथ। फेरि भेट हुँदैन एक साथ।
हे पहिलो भेट रेलीमै झ्यापै मुख खोल्नुभयो, क्या फुरुका पारेर बोल्नुभयो। पहिलो भेट रेलीमै झ्यापै मुख खोल्नुभयो, क्या फुरुका पारेर बोल्नुभयो। बसमाया रेलीमै आजको रात फेरि भेट हुँदैन एक साथ। बसमाया रेलीमै आजको रात फेरि भेट हुँदैन एक साथ। फेरि भेट हुँदैन एक साथ।
हे फुर्काएसी रेलीमै भइहाल्छु फुरुका, यता फेरि म हुन्छु हुरुका। फुर्काएसी रेलीमै भइहाल्छु फुरुका, यता फेरि म हुन्छु हुरुका। बसमाया रेलीमै आजको रात फेरि भेट हुँदैन एक साथ। बसमाया रेलीमै आजको रात फेरि भेट हुँदैन एक साथ। फेरि भेट हुँदैन एक साथ।
हे
मुटीले रेलीमै नजर लाको, मैलै लाहा क्या फेरि नजर लाको, 30 भएको 35 चाहिँ नभएको। यो मुटीले रेलीमै नजर लाको, 30 भएको 35 चाहिँ नभएको। बस माया रेलीमै आजको रात, फेरि भेट हुँदैन एकसाथ। बस माया रेलीमै आजको रात, फेरि भेट हुँदैन एकसाथ, फेरि भेट हुँदैन एकसाथ।
हे तिमी पनि रेलीमै हौला तिस भएको, दिन चाहिँ खाएको जुङ्गा चाहिँ नआएको। तिमी पनि रेलीमै हौला तिस भएको, दिन चाहिँ खाएको जुङ्गा चाहिँ नआएको। बस माया रेलीमै आजको रात, फेरि भेट हुँदैन एकसाथ। बस माया रेलीमै आजको रात, फेरि भेट हुँदैन एकसाथ, फेरि भेट हुँदैन एकसाथ।
हे कस्ता कस्ता रेलीमै सपना देखेछु, म त भर्खर 22मा टेक्या छु। कस्ता कस्ता रेलीमै सपना देखेछु, म त भर्खर 22मा टेक्या छु। बस माया रेलीमै आजको रात, फेरि भेट हुँदैन एकसाथ। बस माया रेलीमै आजको रात, फेरि भेट हुँदैन एकसाथ, फेरि भेट हुँदैन एकसाथ।
हे देखिन्छौ भोरेलीमै अकरमा फुल्या झैँ, दिन खाए नि पढ्नलाई भुल्या झैँ। देखिन्छौ भोरेलीमै अकरमा फुल्या झैँ, दिन खाए नि पढ्नलाई भुल्या झैँ। बस माया रेलीमै आजको रात, फेरि भेट हुँदैन एकसाथ। बस माया रेलीमै आजको रात, फेरि भेट हुँदैन एकसाथ, फेरि भेट हुँदैन एकसाथ।
हे झुटो कुरा रेलीमै गर्दिन भो माता, तिम्रो अघि बालाकै हो माता। झुटो कुरा रेलीमै गर्दिन भो माता, तिम्रो अघि बालाकै हो माता। बस माया रेलीमै आजको रात, फेरि भेट हुँदैन एकसाथ। बस माया रेलीमै आजको रात, फेरि भेट हुँदैन एकसाथ, फेरि भेट हुँदैन एकसाथ।
हे के के गर्छु रेलीमै तिमीलाई पर्खा त, गीतबाटै के गाएर। ए के के गर्छु रेलीमै तिमीलाई पर्खा त, केटकेटीकै जस्तो छ हरकत। के के गर्छु रेलीमै तिमीलाई पर्खा त, केटकेटीकै जस्तो छ हरकत। बस माया रेलीमै आजको रात, फेरि भेट हुँदैन एकसाथ। बस माया रेलीमै आजको रात, फेरि भेट हुँदैन एकसाथ, फेरि भेट हुँदैन एकसाथ।
हे सम्मान गर्न रेलीमै ठुलालाई ढोक्नलाई बाँकी छ नि तिमीले झैँ भोग्नलाई।
रेलीमै ठुलालाई ढोग्नलाई बाँकी छ नि तिमीले झैँ भोग्नलाई। बस माया रेलीमै आजको रात फेरि भेट हुँदैन एक साथ। बस माया रेलीमै आजको रात फेरि भेट हुँदैन एक साथ, फेरि भेट हुँदैन एक साथ।
हे टाढा भए रेलीमै नजिकै सर्छौ त, नभोगे नि महसुस गर्छौ त। टाढा भए रेलीमै नजिकै सर्छौ त, नभोगे नि महसुस गर्छौ त। बस माया रेलीमै आजको रात फेरि भेट हुँदैन एक साथ। बस माया रेलीमै आजको रात फेरि भेट हुँदैन एक साथ, फेरि भेट हुँदैन एक साथ।
हे मेरो जोबान रेलीमै मन्जुले लिए त, भाग्य खुल्थ्यो अवसर दिए त। मेरो जोबान रेलीमै मन्जुले लिए त, भाग्य खुल्थ्यो अवसर दिए त। बस माया रेलीमै आजको रात फेरि भेट हुँदैन एक साथ। बस माया रेलीमै आजको रात फेरि भेट हुँदैन एक साथ, फेरि भेट हुँदैन एक साथ।
हे यो मन्जुको रेलीमै मनभित्र अटेछौ, के पिर भोरा 18 कटेछौ। यो मन्जुको रेलीमै मनभित्र अटेछौ, के पिर भोरा 18 कटेछौ। बस माया रेलीमै आजको रात फेरि भेट हुँदैन एक साथ। बस माया रेलीमै आजको रात फेरि भेट हुँदैन एक साथ, फेरि भेट हुँदैन एक साथ।
हे लगाइदेऊ माया रेलीमै नलाए कर छैन, ढुक्क बना त्यसमा त डर छैन। लगाइदेऊ माया रेलीमै नलाए कर छैन, ढुक्क बना त्यसमा त डर छैन। बस माया रेलीमै आजको रात फेरि भेट हुँदैन एक साथ। बस माया रेलीमै आजको रात फेरि भेट हुँदैन एक साथ, फेरि भेट हुँदैन एक साथ।
हे अब माया रेलीमै मठुले गर्ने भो, खेलाडी सिकारु पर्ने भो। अब माया रेलीमै मठुले गर्ने भो, खेलाडी सिकारु पर्ने भो। बस माया रेलीमै आजको रात फेरि भेट हुँदैन एक साथ। बस माया रेलीमै आजको रात फेरि भेट हुँदैन एक साथ, फेरि भेट हुँदैन एक साथ।
हे मोटी तिमी र म रेलीमै मायामा लठिनी बन्छौ त नि मठेको मठिनी। तिमी र म रेलीमै मायामा लठिनी बन्छौ त मठेको मठिनी। बस माया रेलीमै आजको रात फेरि भेट हुँदैन एक साथ। बस माया रेलीमै
म चाहिँ फेरि जिस्किन खोजेको रहेछ केटो रेलीमै मनबाटै रोजेको, म चाहिँ फेरि जिस्किन खोजेको। यसमाया रेलीमै आजको रात फेरि भेट हुँदैन एक साथ। बस माया रेलीमै आजको रात फेरि भेट हुँदैन एक साथ, फेरि भेट हुँदैन एक साथ।
हे यो उमेरमा रेलीमै जिस्किनाको आजकलका सुटीहरू के भएको। यो उमेरमा रेलीमै जिस्किनाको आजकलका सुटीहरू के भएको। बस माया रेलीमै आजको रात फेरि भेट हुँदैन एक साथ। बस माया रेलीमै आजको रात फेरि भेट हुँदैन एक साथ, फेरि भेट हुँदैन एक साथ।
हे हल्ला होला रेलीमै भन्दै खुब डराउँछन्, केटकेटीले अन्टी मन पराउँछन्। हल्ला होला रेलीमै भन्दै खुब डराउँछन्, केटकेटीले अन्टी मन पराउँछन्। आसमाया रेलीमै आजको रात फेरि भेट हुँदैन एक साथ। बस माया रेलीमै आजको रात फेरि भेट हुँदैन एक साथ, फेरि भेट हुँदैन एक साथ।
हे यो मोटी कमका छे यो हे मलाई पाउने रेलीमै मनमा रहर पाल्या छ, बुढी गाईले भिर खोज्न थालेछ।
डल्ले।
मलाई पाउने रेलीमै मनमा रहर पालेछ, बुढी गाईले भिर खोज्न थालेछ। बस माया रेलीमै आजको रात फेरि भेट हुँदैन एक साथ। बस माया रेलीमै आजको रात फेरि भेट हुँदैन एक साथ, फेरि भेट हुँदैन एक साथ।
हे खान पाउला रेलीमै भोज पनि फतेर्ने, बुढी गाईले हो बहर त तेर्ने। खान पाउला रेलीमै भोज पनि फतेर्ने, बुढी गाईले हो बहर त तेर्ने। बस माया रेलीमै आजको रात फेरि भेट हुँदैन एक साथ। बस माया रेलीमै आजको रात फेरि भेट हुँदैन एक साथ, फेरि भेट हुँदैन एक साथ।
हे सपनै हो, सपनै हो, हे सपनै हो रेलीमै तिमी र म हुने, बुढेसकालमा रहर गर्छौ नहुने। सपनै हो रेलीमै तिमी र नहुने, बुढेसकालमा रहर गर्छौ नहुने। बस माया रेलीमै आजको रात फेरि भेट हुँदैन एक साथ। बस माया रेलीमै आजको रात फेरि भेट हुँदैन एक साथ, फेरि भेट।
साइला दाइ, अब जाम अब। हे जाम्बो अब रेलीमै मान्छे नि चिनियो, बुढी ज्यानलाई के दुःख दिने। जाम्बो अब रेलीमै मान्छे नि चिनियो, बुढी ज्यानलाई के दुःख दिने। बस माया रेलीमै आजको रात, फेरि भेट हुँदैन एक साथ। बस माया रेलीमै आजको रात, फेरि भेट हुँदैन एक साथ।
फेरि भेट हुँदैन एक साथ, फेरि भेट हुँदैन एक साथ, फेरि भेट हुँदैन एक साथ।
धेरै धेरै धन्यवाद दिन चाहन्छु लोकप्रिय गायिका मन्जु विक, यसै गरी लोकप्रिय गायक मट्ठु गुरुङको लागि एकचोटि जोरदार ताली। सुबेदार मेजर लेफ्टिनेन्ट नेत्रबहादुर गुरुङ पुसाई र बालमाया फुपूलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु। मातृभूमि तमु समाज तल्लो चरगाउँ पोखराका सम्पूर्ण दिदीबहिनीहरूलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु। सम्पूर्ण गायक गायिका, वाद्यवादन टिम, क्यामेरा पर्सनहरू लगायत सबैलाई धेरै धेरै धन्यवाद दिँदै म बालकाशी गुरुङ बिदा हुन चाहन्छु। नमस्ते।